तपाईँलाई चाहिँ नाक छेड्नु हुँदैन, प्रभुले पहिले दिइहाल्नु भएछ फुली।
मेरो नाक छेड्दैन।
फुली पहिले दिइहाल्नु भयो नि।
होइन, म चाहिँ संसारमा बुढी बोजू भएकोले गर्दा छेड्नु हुँदैन थियो नि त।
लगाउने भन्छन्।
कुनै कुरा पनि यस्तो यस्तो केही छेडेको छैन।
त्यही त पहिले दिइहाल्नु फुली देख्नु भएको छ चट्ट, अनि किन है?
सुरा त लाउनु हुन्थेन मलाई।
बुढी बोजू भएको।
अनि बुढी बोजू त यहाँ पनि अहिले सुनाएर आएको त नि मैले। म बुढी बोजू हो नि त संसारमा चाहिँ, अनि अहिले त प्रभुको बोजू।
कस्तो आनन्द लाग्यो तपाईँको सुसमाचार सुनाउँदा, मजा लाग्यो। भर्खर आएको नि त यिनीहरू।
ए ल, अब भोलि 8 बजे अपरेसन होइन?
थाहा छैन कति बजी अरे।
होइन, अपरेसन टुङ्गो छैन। अब त्यो एमआरआईको रिपोर्टले के बताउँछ, दिन्छ दिँदैन,
ए
मिल्छ मिल्दैन।
मिल्छ मिल्दैन।
सबैजनालाई जय मसीह। म अहिले हाम्रो बहिनी मायालाई यहाँ बिएनसी हस्पिटलमा राखिएको छ र त्यो दुख्ने पोल्ने पीडा थियो नि त उहाँको, त्यो चाहिँ राम्रो भएको छ होइन। अनि अहिले उहाँ यसरी हस्पिटलमा हुनुहुन्छ।
बिमारीलाई फेरि ब्लड बढेर उहाँ टेन्सन छ हो, लेभल बढेर।
हजुरहरूको प्रार्थनाको उत्तरमा, उहाँलाई ब्लडहरू चाहिँ एकदमै उत्पादन भइरहेछ क्या।
खानै नखाए पनि
खाना नखाँदा नै उत्पादन भएको छ। हजुरहरूलाई धन्यवाद, सबैले प्रार्थना गरिदिइराख्नु भएको छ माया बहिनीलाई यसरी होइन। माया बहिनीले धन्यवाद पनि दिनुपर्छ होला, आउनु त्यता। सबैजनाले प्रार्थना गरिदिनु त
सबैजनाले प्रार्थना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब पनि प्रार्थना गरिदिनु होला।
तपाईँहरूको प्रार्थनाको उत्तरमा प्रभुको दयाले मलाई धेरै चङ्गाइ दिनुभएको छ। फेरि पनि धन्यवाद। जय मसीह। हात उठ्दैन,
है। यो हात चाहिँ चल्दैन नि, ए यो चाहिँ चल्दैन, एउटा हात आफै अटोमेटिकली नचल्ने भएको छ।
यो चाहिँ चल्दैन, दाहिने हात चल्दैन,
सायद त्यो यो मलाई लाग्छ ब्लडहरू बढेपछि अपरेसनहरू गर्दाखेरि सजिलो पनि हुन्छ नि त नि।
भोलि लाउनु पर्दैन।
लाउनु पर्दैन, नभए रङहरू खप्नु पर्दैन। जस तपाईँलाई मैले यति आराम देख्दाखेरि म खुसी भएँ होइन, म खुसी छु र अझै सफलता राम्रो होस् है, सबैजनाले प्रार्थना गरिदिनुहोस् है।
बुझ्यौ, यहाँ नातिनीलाई पठाइदिन्छु ल, यहाँ एकछिन गफ गर्नु,
ल अन्त अन्तखेरि तपाईँले है साहस गर्नुभएको छ, त्यही हामीलाई गर्व हो।
एकछिन गफ गर्नु अरे।
तपाईँ साहस, उहाँ साहसी हुनुहुन्छ, प्रभुको छोरी हो र उहाँको फ्यामिलीमा चाहिँ उहाँले प्रभु पहिला पाउनु भएको हो।
डक्टरै छक्क पर्छ मलाई।
अब उहाँ निको भएर अझै प्रभु पाउनुपर्ने छ।
ए होइन, उहाँ पनि तपाईँको
मैले पनि त्यसरी प्रार्थना गर्दैछु। उहाँको
अधुरो हातमा छ नि त, भरामा छ नि त मेरो।
दिदीबेनाले दाजु भाउजूहरूले प्रभु पाउनु छ।
पहिले हात छोड्नु
अनि उहाँलाई प्रभुले
यस्तो डराउनु, यस्तो राम्रो बोजू मसँग
मम्मीको चाहना थियो प्रभु
अब निको
किन डराउनुहुन्छ हौ?
पाओस् भन्ने, तर अब त्यो चाहिँ मलाई दिएर जानुभयो क्या मम्मीले।
साँच्चै बोजू तपाईँ यति उमेरमा यति राम्रो हुनुहुन्छ, पहिला त झन् कति राम्रो हुनुहुन्थ्यो होला नि,
कति राम्रो कुरा होइन। ल अब उहाँको चाहिँ यहाँ नसा खुम्चेको छ अहिले, अनि चेप्टेको छ यहाँनिर।
चेप्टेको छ मासु।
यो नसा चेप्टेकोमा चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनुहोस् कि उहाँलाई अब डक्टरले अपरेसन गर्ने भन्दैछ, त्यसको लागि चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनुहोस् होइन।
बाजे त पक्कै हुन्थ्यो होला होइन? कति अहिले पनि कस्तो ज्यान अनुहार छ, कति राम्रो हुनुहुन्छ, यति बिमारी भए पनि कस्तो आनन्दै हुनुहुन्छ है।
अनि तपाईँलाई कस्तो भइरहेछ अरे? क्यान्सर भयो जस्तो लाग्दैन अरे?
म बिरामी छु भन्ने नै छैन मलाई, क्यान्सर भएको छ भन्ने नै छैन मलाई, आनन्द छ प्रभुमा।
उमेर कति वर्ष अरे बोजू?
यो पीडा निको भयो भने म पचाइदिन्छु क्यान्सरलाई।
घर गर्ने।
आनन्दले
यो चाहिँ स्ट्रङ मेन भएको कारणले गर्दा अहिलेसम्म हामीले उहाँलाई घटेको पनि छैन जिउ होइन।
घटेको घटेको पनि छुइनँ नि त म।
ल हुन्छ,
मसँगैको साथीहरू गइसकिसके, म जस्तोको त्यस्तै छु।
अन्त ल धन्यवाद। हाम्रो भिडियोहरू तपाईँले हेरेर अझै प्रार्थना गरिदिनुहोस् है। जय मसीह, जय मसीह चाहिँ गरिदिनुहोस् तपाईँले।
जय मसीह। हात त्यस्तो छ।
उताको हात चाहिँ चल्दैन कि, अन्त कारण जय मसीह। खुसी लाग्यो। मैले पनि उहाँलाई भेट्नुको लागि धेरै प्रार्थना गरेर मात्रै म स्ट्रङ भएर आएको छु होइन। किनभने मैले भेट्नु पर्दा पनि धेरै प्रभुको काम हुनुपर्छ यहाँ भनेर यहाँनिर हामीले 3जनालाई सुसमाचार सुनाइसकेको छौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् अम्बिका बडीलाई, अनि यतापट्टि माया साथीलाई, अनि त्यहाँदेखि यतापट्टि चाहिँ के नाम भन्नुभएको थियो यहाँनिर छिमेकी हुनुहुन्छ उहाँहरू सबैजनालाई सुसमाचार सुनाउँछ। र अब हामी यतापट्टिको ठाउँमा पनि सुसमाचार सुनाउन गइरहेछौँ। हुन्छ, धन्यवाद। प्रार्थना गरिदिनुहोस्, अरूले पनि प्रभु पाउन सकोस्। धन्यवाद।